ऋण उठाउन गएका बैंकका कर्मचारीलाई स्थानीयले कालो मोसो दलेर जुत्ताको माला लगाएका छन्। ज्योति विकास बैंकको 70 शाखाबाट खटिएका कर्मचारीलाई कालो मोसो दली कुटपिट गालीगलोज गरेको बैंकले जनाएको छ। मङ्सिर 25 गते दिउँसो कर्मचारीहरूमाथि दुर्व्यवहार भएको बैंकका सूचना अधिकारी प्रकाश बरालले बताएका छन्। दुर्गा प्रसाईको ऋण नतिर्ने अभियानका कारण बैंकरहरू असुरक्षित बनेका छन्। कुलमान घिसिङले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतका 34 अर्बका ठेक्का तोडेका छन्। कुलमानको निर्देशनमा 20 वर्षदेखि ठेक्का लिएर अलपत्र पारेका 32 अर्बका 304 रुग्ण पूर्वाधार योजना र 2 अर्बका 38 ठेक्का तोडिएको हो। राजनीतिक पहुँचका आधारमा गुण्डागर्दी गर्दै ठेक्का हत्याएका ठेकेदारले सडक पूर्वाधारका योजनाहरू अलपत्र पारेको पाइएपछि कुलमान आक्रामक बनेका छन्। प्रधानमन्त्रीकी कानुनी सल्लाहकारलाई ट्रान्सप्यारेन्सी इन्टरनेसनल नेपालले निलम्बन गरेको छ। भ्रष्टाचार विरुद्ध विश्वव्यापी सञ्जाल भएको संस्था महान्यायाधिवक्ता सविता भण्डारी बराललाई साधारण सदस्य समेत नरहने गरी निलम्बन गर्ने निर्णय गरेको हो। सार्वजनिक पदमा रहँदा पनि विवादमा मुछिएपछि नाबालिग किशोरीको डिम्ब बेचबिखनको आरोप लागेको निजी company Hope Fertility and Diagnostic प्रालीमाथि मुद्दा नचलाउने निर्णय गरेपछि ट्रान्सप्यारेन्सीले कारवाही गरेको हो। राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री सुशीला कार्कीलाई झपारेका छन्। निर्धारित समयमा निर्वाचन गर्न नसकिने संकेत देखेपछि पौडेलले कार्कीलाई शीतल निवासमै बोलाएर झपारेका हुन्। सो क्रममा फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन दायाँ बायाँ नगरी केन्द्रित हुन पौडेलले निर्देशन दिएका थिए। राष्ट्रिय सुरक्षा परिषदको वार्षिक प्रतिवेदन बुझ्दै पौडेलले जसरी पनि चुनाव गराउन निर्देशन दिएका छन्। काङ्ग्रेस नेताको सिंगो परिवार विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता भएको छ। काठमाडौँको गोकर्णेश्वर नगरपालिकाका पूर्व मेयर सन्तोष चालिसेको परिवार विरुद्ध अख्तियारले भ्रष्टाचार मुद्दा चलाएको हो। अख्तियारले चालिसेका परिवारका सदस्य श्रीमती मन्दिरा चालिसे, छोरा सागर चालिसे, सञ्जीव चालिसे र बुहारी प्रमिला पोखरेललाई प्रतिवादी बनाएको छ। उनीमाथि 3,68,47,761 रुपैयाँ बराबरको सम्पत्तिको स्रोत पुष्टि हुन नसकेको भन्दै अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको हो। चर्चित पत्रकार राजीव खत्री र युट्युबर भोजराज थापा रासोपा प्रवेश गर्ने भएका छन्। रवि लामिछाने र राजावादीको पक्षमा स्ट्याटस लेखेर चर्चामा आएका राजीव पुस 2 गते टीका लगाएर रासोपा प्रवेश गर्ने भएका छन् भने थापाको टुङ्गो लागेको छैन। रासोपामा प्रवेशपछि कुन पदमा रहने भन्ने निदो भइ नसकेको खत्रीले बताएका छन्। आगामी आम निर्वाचनमा काठमाडौँबाटै चुनाव लड्न पार्टी प्रवेश गर्न लागेको उनको भनाइ छ। थापाले दाङबाट चुनाव लड्ने तयारी गरिरहेका छन्।